गरिस् भने हेर, तँ पनि एकदम फुर्तिलो हुन्छस्, तेरो बच्चा पनि राम्रो हुन्छ। त्यही भएर त काम लागेको नि। काम गरिनस् भने त बिरामी हुन्छ।
त्यहाँ विष्णुजीको घरमा भएपछि मलाई पनि आउट जाउट गर्न नजिक पर्छ, यसो हेर्नलाई सजिलो हुन्छ मलाई पनि।
त बरु घाँस चाहिँ हामी कहाँ जान्छौँ कि हुन्छ कि नै भन्नु न दिदी, हुन्छ भन्नु न, हुन्छ है।
होइन होइन, पर्दैन म।
अस्तिलाई चाहिँ नभन्नु ल।
कस्तो जडियाहरू रहेछन् है, कति घुर्न सके, मेरो कानै पाकिसक्यो। म त मरिदिन्छु होला हौ।
विष्णु दिदी नमस्ते।
नमस्ते।
भाउजूले धान पठाइदिनु भएको छ, कता राखिदिउँ?
ए यता राख्नु नि नानी, यता राख्नु, म हिँड्न सक्दैन।
विष्णु दिदी म जान्छु है,
अबि कहाँ जाउला नि नानी, बस न, चिया खाएर जाने। भोका होला, त्यति टाढाबाट आएको, यत्रो धानको भारी बोकेर आएछौ। बस न, बस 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 बस।
पछि खाउँला नि, घरमा काम छ।
हुँदैन हुँदैन, बस न, म चाय मगाइहाल्छु नि, चिया आउँछ, भित्र पाक्दैछ, बस बस।
अनि विष्णु दिदी खुट्टा के भएको हजुरको?
के हुनु नि बहिनी, माथि पानी जोर्न गएको थिएँ जङ्गलमा, पानी जोर्ने बेला त यो खुट्टा चिप्लो र त स्वात्तै तल झरेँ अनि पड्याङ्गै पड्किहाल्यो नि। अब के गर्नु, अब पुरै फ्र्याक्चर भएको छ। अस्ति अस्पताल गएर बसेर आएँ। यस्तै त हो नि, अब दशाले बाजा बजेर नआउँदो रहेछ, के गर्नु।
हस्, आफ्नो ख्याल गर्नु होला है।
ए हस् नानी हस्। अनि तिमी त सधैँ ए बुहारी के हो यस्तो, तिमी त यस्तो काम गर्न हुँदैन नि, बस बस बस। यसलाई यो कहाँ कहाँ हुँदैन, ए बस।
दुई दुईटाको काम त गरिहाल्छु नि दिदी।
ए भाइ, यो भाइ फेरि कहाँ गएको रहेछ? हँ, यस्तो काम गर्न दिन हुँदैन नि।
हजुर हजुर, कति भन्नु तिमीलाई मैले, काम नगर, आरामले बस, यस्तो बेलामा काम गर्नु हुँदैन भनेको होइन।
हेर त यत्रो भारी बोकेर आएछ,
तिमीलाई त एकछिनभित्र किचनमा छोड्नु नआउने, काम नगरी नहुने।
यति सानो काम त गरिहाल्छु नि।
म भित्र लगाइराख्छु
काम गर्न हुँदैन नि।
हो भनेको, यस्तो बेलामा काम नगर भनेर कति भन्नु, जति भने पनि सुन्दैन।
हेत्तेरिका दिदी, तपाईँहरू पनि मेरो कति चिन्ता लिनुहुन्छ के? अलिअलि काम त गर्नु परिहाल्यो नि। मलाई त बस्दा ओर्दा दिक्क लागिसक्यो।
कहाँ दिक्क लाग्यो भनेर हुन्छ बुहारी। यस्तो दुई जिउको बेला त तातो तातो खाने, फलफुल खाने, आराम गर्ने, पोसिलो चिज खाने, त्यो पो हो त। अनि बेला बेलामा चेक गर्नुपर्ने, अनि काम त छँदै छ नि, पछि गरिहाल्छौ नि। त्यस्तो भनेर कहाँ हुन्छ, काम त गर्ने होइन नि नानी।
कति भन्नु, जति भन्दा नि मान्दैन दिदी। मैले कति सम्झाएको त हो नि, अब यस्तो बेलामा भारी बोक्नुहुन्न, गऱ्यौँ काम गर्नु हुँदैन भनेको त हो नि। अब टेर्दैन, के गर्ने, आराम गरेर बस, सबै काम म गरौँला भने त हो नि। अब मान्दै मान्दैन।
गर्नुहुन्छ नि हजुरले सबै काम, भाँडा धुनुहुन्छ, लुगा धुनुहुन्छ, बारीको काम गर्नुहुन्छ, खाना पकाउने, घर सफा गर्ने सबै काम गर्नुहुन्छ। अनि म चाहिँ हजुरले काम गरेको टुलु टुलु हेरेर बस्ने त? मलाई पनि त अप्ठ्यारो लाग्छ नि हजुरले काम गरेको हेरिबस्नलाई।
हो नि बुहारी, तिमी त भाग्यमानी हो। यस्तो बेलामा कहाँ पाउनु यस्तो सहयोग गर्ने श्रीमान? यस्तो बेलामा यति राम्रो माया गरेछ, सहयोग गरेछ, हामीले कहाँ पाउँथ्यौँ त्यस्तो? हाम्रो पालामा त कति दुःख पाएको हामीले। त्यही भएर अहिले ढाड दुख्ने, कम्मर दुख्ने, बिरामी हुने, दुनियाँभरि चिसोले सुन्निने भइरहेछ। तिमी त राम्रो भाग्यमानी हो नि। हामीले त्यो बेला यस्तो भएन। तिमीले त भाइले कति माया गर्छ, तिम्रो लागि त भाइले त ज्यानै फाल्छ।
हो नि दिदी, मेरो बुढीलाई मैले कति माया गर्छु, तर उसको लागि भनेर मैले सबै कुरो पुरा गरिदिएको छु। अब 10-12वटा भाले ल्याएर राखेको छु, खसी किनेर ल्याएर राखेको छु, अब चाहिने कुरोहरू सबै पैसा सैसा सबै जम्मा गरिसकेको छु। अब उसलाई सबै कुरोको केही कमी छैन अहिलेसम्म। अब हुनेवाला बाबुको नानीको लागि मैले सबै रेडी गरिसकेँ। अनि बुढी भरे के खाने भन न, तिमीले जे भन्छ त्यही पकाइदिन्छु म।
छुन मान्छेको अगाडि के हात राख्नु भएको?
हात मात्र राख्ने हो र? तिमीलाई जिन्दगीभर पाल्छु भनेर जिन्दगीभर माया गरेर ल्याएको हो, अनि हात राख्नु के हुन्छ र? बरु भन न, भरे के लोकल भाले काटेर बनाइदिउँ, खान्छौ? ल झन् पो लजाउँछ त।
के सोधिराखेको यस्तो बेला पनि? जान एउटा भाले स्वात्त काट, तातो झोल सिती लगाइदिन, झोल पो खुवाउनु पर्छ त यति बेला त। अनि के सोधिराखेको दसचोटि, हो कि होइन बुहारी?
हजुर हो।
हेत्तेरिका दिदी, कति खाने, बिहानै भाले बेलुकै भाले, मासु खाँदा खाँदा मलाई त दिक्क लागिसक्यो के। आज त सागसब्जी च्याउ खाऊ न ल।
हुन्छ नि बुढी, मेरो बुढीले भनेपछि च्याउ पनि पकाउँला, भाले पनि पकाउँला, सुप अलिकति बनाइदिन्छु, सुप पियो न है।
हजुर त कति जिद्दी हुनुहुन्छ के, हजुरकै जिद पुरा गर्नु छ होइन?
ए तिम्रो लागि जे पनि गर्छु नि म।
ल बस्दै गरेर म लिएर आउँछु है।
होइन तिमी कहाँ जान्छौ, बस, तिमी सक्दैन, म छँदैछु नि, म ल्याइदिइहाल्छु नि चिया छोरीलाई है।
ए भाइ, चिया सबैले ल्याऊ, गीता पनि आछन्, गीतालाई ल्याऊ ल।
हजुर। ए भइहाल्छ नि। ए ल बसा ल्याएको थियो, म ल्याइहालेँ।
ए हस्।
मामु मामु यहाँ भाइ छ है।
हो नि, यहाँ भाइ छ नि।
यसलाई फेरि भाइ नै मनपर्ने हेर गीता, भाइ भन्दा हुरुक्कै गर्ছি।
ल बुढी चिया ल्याऊ। ल छोरी पनि खाऊ चिया भने होइन। ल दिदी पनि,
उता गीतालाई देऊ न,
ल गीतालाई पनि यहाँ छ त,
तिमीले खै त।
म यहाँ छ, मलाई पनि ल्याएको छु, म पनि बसेँ। साँच्चै बुढी भोलि स्वास्थ्य चौकी जानु छ नि, बिर्स्यौ क्या तिमीले?
छैन छैन बिर्सेको, म गइहाल्छु नि भोलि। यति धेरै चिन्ता पनि नलिनु क्या मेरो, म नानीलाई लिएर जान्छु ल।
हुँदैन हुँदैन, कहाँ नानीलाई लिएर जान्छु, म गइहाल्छु नि, तिमीलाई एक्लै पठाउँछु र।
हेर न गीता, हाम्रो भाइले कति माया गरेको के, बुहारीले आरेसै लाग्ने। यस्तो त म कहिल्यै देखेको थिएन। हेर त कति माया गरेको होला, कति माया गरे हाम्रो बुहारी त कति भाग्यमानी है।
त धेरै ख्याल राख्नुपर्छ, बच्चालाई ख्याल गर्नुपर्छ, चेक गर्नुपर्छ, मिठा मिठा खानुपर्छ, पौष्टिक चिज खानुपर्छ, फलफुलहरू खानुपर्छ, अनि भारी जेन उठान हुँदैन। यस्तो बेला धेरै ख्याल गर्नुपर्छ, भिटामिनहरू खानुपर्छ, अनि सबै स्वास्थ्य चिजहरू खानुपर्छ, फलफुल खानुपर्छ र पो बल्ल बच्चालाई भोलि बिहान राम्रो जन्मिन्छ, टुएन सक्दैन। यस्तो बेला ध्यान दिएन भने भोलि बिहान बच्चालाई समस्या हुन्छ, अनि आफैलाई समस्या हुन्छ, बच्चा अपाङ्ग जन्मिन्छ। यदि भएन भने अझ उल्टो टुएन पनि सक्छ। हेर बच्चाहरू ख्याल राख्नुपर्छ, धेरै ध्यान दिनुपर्छ है बुहारी, ध्यान दिनुपर्छ।
आहा, लसुन त कति राम्रो भएछ, हेर्नु न मम्मी।
हेर नानी, अँ हो त नि है, यसपालि त कति राम्रो। आहा लसुन त पुरै हरियो कस्तो राम्रो भएछ।
यो सबै लसुन हाम्रो है मम्मी।
हो नि,
त्यही त भने कि मम्मी, अघिल्लो साल चाहिँ लसुन लगाउनु मात्र भयो, खाना पनि पाइएन है। अहिले चाहिँ हेर्नु कति दामी भएको
बिस्तारै आउनु है, लड्नु होला।
अँ हिँड्नै गाह्रो भयो कि अब त।
यो मम्मी पनि त्यति बाटो हिँडेर आउँदा पनि कस्तो गाह्रो भयो भन्छ कि।
कस्तो गाह्रो भएछ, लसुन चाहिँ खत्रै भएछ।
अब यो हिँड्ने बानी छैन नि त मेरो, पहिला पो।
हेर्नु न मम्मी, लसुन कति राम्रो भएको।
अँ ल हेर त, मलाई त आइट हिँड्न गाह्रो भयो। ओहो
त्यही भएर भन्छु अलिकति बाहिर हिँड्नु भनेर।
हिँड्दैछु नि नानी। आहा कस्तो राम्रो बनेछ हेर त गीताले, पानी हाल राम्रो गोड भनेको तलदेखि सबै गोडेर। ओहो यसपालि त लसुन धेरै फल्ने भयो नि नानी।
त्यही त भने मम्मी, कहाँ हाम्रो पोहोर परार लसुनको अलिकति पनि हुँदैन थियो कि, सबै मरेर जान्थ्यो भने। उस्तो पऱ्यो हाम्रो बारी पनि बाँझै हुन्थ्यो।
हो नि,
अहिले चाहिँ हेर्नु न हाम्रो घरमा चाहिँ कति राम्रो भएको छ कि, पुरै लक्ष्मीले आएर बास गरे जस्तो छ भने।
हो भने काम भने सुरु सुरु गर्छु कि।
त्यही त भने उस्तै नभएर मम्मी अब पैसा पनि ल्याउँदैछ भने।
अँ
अनि ठ्याक्कै लक्ष्मीकै रूप हो नि त यो।
मम्मी हेर्नु न त्यहाँ केराउ कति राम्रो भएको। मलाई कस्तो मनपर्छ नि केराउ।
हो नि है, केराउ त कति राम्रो फलेछ, त्यो पनि राम्रो रोपिछ नि।
अब त्यो पनि एक हप्तामा खाने भइहाल्छ नि अब केराउ पनि।
कस्तो गाह्रो भयो, एकछिन बस्नु न।
कहाँ चाहिँ बस्छस्, बस्ने ठाउँै छैन। ल बस्नु मम्मी, तपाईँ बस्नु ल, ल बस्छ।
ओ यहाँ शीतल खाने
कहाँ म चाहिँ बस्नु ल, तिमीहरू बस, म चाहिँ हेर्छु आफ्नो बारी।
आऊ बस्ने।
हामीलाई एकछिन हिँड्न त यस्तो गाह्रो हुन्छ है।
कहाँ चाहिँ त्यस्तोमा चाहिँ गएर बस्यो होला कि।
एकछिन बस्नु न बस्नु। आहा मलाई कति खुसी लागेको छ आज यत्रो काम गरेपछि हेर त, यत्रो बारीमा कमाइ हेर्न पाएँ। ल
आइ मम्मी म त लडेँ।
मलाई त हिँड्न पनि गाह्रो हुन्छ हेर त, धेरै भयो नि त आउनु बारीमा नआएको। कति खुसी भयो, तिमीहरू गाली गर्थ्यौ नि त्यो गीतले।
यसपालि त बारीको मात्र राम्रो दिन आहा भनेको त मेरो पनि राम्रो दिन आहा नि त। एक यो गीता दिदीले पैसा लिएर मात्र आओस् न, के के किन्छु र के के गर्छु भने त मलाई मात्र थाहा छ।
आहा, मेरो पनि स्कुटर आउने भयो। यो गीता दिदी जाने चाहिँ कहिले रहेछ कि? बरु मम्मीलाई सोध्नु पर्यो। मम्मी
मम्मी
है कस्तो तर्साइदिएको, कति आनन्दले बारीमा कस्तो राम्रो भएर खेतीमा हेरिरहेको थिएँ, के भयो तिमीहरू दुइटालाई?
यता सुन्नु न, गीता दिदी दाइकोमा जान्छु भन्नुभयो होइन?
हजुर
साँच्ची कहिले जानुहुन्छ अरे भन्नुभयो कि हजुरलाई?
खोइ मैले पनि जा त भनेको, आज जान्छु भन्छ भोलि जान्छु भन्छ, टारिरहेछ त्यसले। मैले नि जाऊ भनेर कति फोर्स गरिरहेको छु क्या नानी।
त्यही त मम्मी, मैले नि आज सोधेको बिहान भाइ दाइकोमा जाने भनेर, खोइ मलाई पनि जान्छु म पछि कुरा गर्छु यस्तै गरेर मात्र भन्नुहुन्छ।
मम्मी कति त दाइकोमा जाँदै गएन भने?
जान्छे, मैले पनि त्यहाँ उसलाई केही कुरा भनेको छु, गरिदिन्छु भनेको छु, ल्याउँछु क्या, तिमीहरू चिन्ता नगर। त्यो हामी माथिको जग्गा पास गर्नुपर्छ कि, मैले पैसा भनेको छु क्या, त्यहाँ दाइ त्यत्रो सरकारको हाकिम छ,
मम्मी गएन भने पैसा ल्याएन भने चाहिँ हामीले के गर्ने फेरि?
त्यस्तो नसोच, ल्याउँछ मैले
आजसम्म त गएकी छैन, मलाई नि त्यही भने चाहिँ जान्छु नानी, अब हेर्छु नानी, पछि कुरा गर्छु नानी मात्र भन्छ।
त्यही त।
कहिले चाहिँ जान्छ कि मम्मी, कहिले चाहिँ ल्याउँछ यसले? ल्याएन भने चाहिँ हामी के गर्ने?
ल्याउँछु कि ल्याउँछु, त्यस्तो अशुभ नबोल तिमीहरू। मैले भनेपछि त्यो कुरा टार्दै टार्दिनँ, बिस्तारो जान्छ क्या, त्यसलाई बरु माया गरेर फकाउनुपर्छ, फकाइरहेछ। तिमीहरू गाली पनि नगर, त्यत्रो दाइले उहाँ त्यत्रो सरकारको हाकिम रहेछ, त्यसलाई अब गाली गर्नु हुँदैन है, राम्रोसँग माया गर्नुपर्छ।
अनि
त्यसले ल्याउँछ, पैसा ल्याउँछ, तिमीहरू ढुक्क बस, तिमीहरू चिन्ता नै नगर। यत्रो काम गरेको छौ, यस्तो हामीले तिमीहरू सक्थ्यौ त, यत्रो सबै गरेको छ त्यो मान्छे के।
हजुर,
मैले एउटा कुरा बुझिनँ नि,
के कुरा भन न।
सोध्न मिल्छ कि मिल्दैन?
मिल्छ भन।
सर, हजुरलाई सबै कुरा पुगेको छ, सफल पनि हुनुहुन्छ, यत्रो सहकारी चलाइराख्नु भएको छ, तर पनि तपाईँ मन्दिर किन धाइराख्नुहुन्छ सर?
हो नानी, मसँग पैसा छ, सहकारी छ, पैसाले मात्रै भनेर कहाँ हुन्छ, पुग्छ र? अरू पनि त हुन्छ नि।
अरू कुरा के चाहियो र सर? आजकलको जमानामा पैसाले सबै किन्न सकिन्छ।
पैसाले सबै कहाँ किन्न सक्छ र नानी? मेरो गीता बहिनीको खुसिया सबै किनेर ल्याउँछ नि, पैसाले किन्न सक्छ भने।
के भएको छ र सर हजुरलाई? बहिनीको खुसी त अहिले पनि किनेर ल्याउन सक्नुहुन्छ नि।
पैसाले मात्रै कहाँ सक्छ र नानी? सकिँदैन नानी, पैसाले मात्रै खुसी किन्न सक्दैन सक्दैन। सकेको भए मेरो बहिनीको अवस्था त मैले कहाँ ल्याइसकेँ।
हजुरको बहिनी त कस्तो भाग्यमानी हुनुहुन्छ है सर। आजकलको जमानामा पनि यस्तो माया गर्ने दाइ कहाँ पाइन्छ र?
सबैको त कहाँ हुन्छ र बहिनी। नमस्ते, मनिष भाइ आउनुभएछ।
होइन, यो मान्छेले कति फलो गरेको, म जहाँ जान्छु त्यहीँ आइरहेको हुन्छ।
सर सन्चै हुनुहुन्छ?
सन्चै छु मनिष।
सरको घरमा गएको थिएँ म, म्यामले फेरि मन्दिर जानुभएको छ भन्ने कुरा गर्नुभयो, त्यही भएर फेरि हजुरलाई भेट्न यहीँ आएँ। यदि यहाँ नभेट्न भएको भए म अफिस जाने विचार गरेको थिएँ। अस्ति कुरा भएको थियो नि सर, हजुरकै घरमा फेरि आज पनि गएको थिएँ, अनि म्यामले फेरि यता जानुभएको छ भनेर फेरि अफिस जान लागेको, ठ्याक्कै बाटोमा भेटिनु भयो, खुसी लाग्यो।
ए हो र?
सर मैले हजुरलाई कुरा अगाडि बढाइहालेँ, अब म हजुरलाई के काम आएको भनेर पक्कै पनि थाहा नै होला। म हजुरलाई चेक यहीँ दिँदा हुन्छ नि होइन सर?
तिम्रो समस्या छ भने यहीँ दिए पनि हुन्छ चेक, म सबै उता मिलाइहाल्छु नि।
लिनु सर लिनु, पछि त के हो के हो, दिएको बेला लिइहाल्नुपर्छ।
हेर्नु त यो
आफ्नै चेक त हो होइन यो, आफ्नै नाउँको।
मेरो नामको हेर्नु न सर, यो 10 लाख
ल हुन्छ,
उता चाहिँ मेरो सबै क्लियर गरिदिनु सर ल। फेरि
हस् हुन्छ, म गरिदिइहाल्छु नि। अब मनिष भाइ इमान्दार रहेछ हौ, जे होस् पैसा तिर्नुभयो।
म अहिले हतारमा हतार त्यो घरमै आएर दिन खोजिरहेको थिएँ मैले चाहिँ, अब यहीँ भेटिनु खुसी लाग्यो। अफिसमा जान खोजिरहेको थिएँ, भेटिनु भयो। ल म गएँ, हतारमा हतार छ सर मलाई है, म लाग्छु सर है, म लाग्यो।
ए हस् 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 हस्
म त्यो पैसा क्लियर त क्लियर गरिदिनु ल, त्यो म्यामले कराई कराई गर्छ मलाई खालि। अब चाहिँ आनन्द हुने भयो।
हस् हस्।
यो रुख पनि कस्तो फन फन घुमेछ आज यो।
त्यही त भने यो आकाश झन् गोल गोल फन फन घुम्दैछ के।
म लुगा क्या आकाशमा त पुरा भुइँ पनि घुमिरहेछ क्या, कस्तो घुमिरहेछ लुगा। मलाई त गुवा आयो जस्तो लाग्यो, के गर्नु लुगा?
चाटेको हग्न मुला, जहिले पनि गुवा आउँछ गुवा आउँछ मात्रै भन्ने।
कता जानु हो यस्तो जङ्गलमा? डर लाग्छ कि बाघले टोक्छ, साथी गर्नुहुन्छ कि?
होइन आज यी जड्याहरू कहाँ गएछन्? दाउरा लिएर आउँछु त भन्थे, छैनन् त कहाँ मरेछन् आज?
यो रक्सीले हामीलाई कहिले यस्तो भएको थिएन। यो हिटलर दिदीले आज रक्सी चाहिँ यो कहाँबाट चाहिँ ल्याएको होला यो?
पक्कै पनि यो हिटलर दिदीकै कमाल हो। हिटलर दिदी झन् कडा, त्यो भन्दा झन् यो रक्सी झन् कडा।
लुगा हिटलर दिदी के कडा, हिटलर दिदी भन्दा त झन् म कडा। हिटलर दिदीलाई त म घुमाइ घुमाइ म ल्याउँछु क्या।
होइन यत्रो जङ्गल टुलिसके त म त कहीँ छैनन् त। यिनीहरू कहाँ चाहिँ गएछन् आज? दाउरा ल्याउँछु भनेर अन्तै भागेछन् कि क्या हो? कस्ता लफङ्गा रहेछन् है।
यो आज हामी यो दाउरा पनि नलाने हो क्या हो हिटलर दिदीको दाउरा?
ए हिटलर दिदी कहाँ गयो होला? अब दाउरा सारा खल्ली बली रक्सी खाइहाल्यो।
लुगाहरू के भन्नुभएको, हिटलर दिदीको दौरा त लानै पर्छ होला नि हो। रक्सी खाए पनि हाम्रो वचन त पुरा गर्नुपर्छ नि लुगा हो।
हुन त यस्ता जडियाको विश्वास गर्ने पनि मै मूर्ख हो नि मान्छे त। यस्ता जडियाको पछि लाएर हुन्छ? ती जडियालाई पहिला दाउरा बोकाएर चाहिँ रक्सी दिनुपर्ने थिएछ, पहिल्यै रक्सी दिएर मैले गल्ती गरिगएँ। आज त म यिनीहरूलाई भेटेँ भने
म त दाउरा लाँदिनँ है, तँ लैजा। हिटलर दिदी जहाँसुकै जाओस्, म त लाँदिनँ है दाउरा साउरा।
हो भनेको आनन्दले सुत्ने, त्यसपछि भाग्ने, रक्सी खोज्ने कुरा गर्न, किन दाउरा लाग्ने कुरा गर्छ?
हो लुगा नलाने भने नलाने उसो भने तपाईँहरू सुत्नुहुन्छ भने हामी पनि सुत्दिउँ। साथीहरूको लागि यो हात भनेको चेस हो क्या।
चेसै हो नि साथी, चेसै हो।
हो तिमीहरूले चेस भनेपछि चेस हो। अब सुत न आनन्दले। यो ठाउँ त हिटलरले पत्तै लाउँदैन। खल्ले बले अब मजाले पल्टिनुपर्छ।
हो लुगा पल्ट्यो नि त,
ल अब
पल्टिनु भन्यो पल्ट्यौँ त एकचोटि पल्ट्यौँ।
पल्टे म ल।
ल पल्ट।
हिँड्दा हिँड्दा थाकिसकेँ। यी जड्याहरूलाई रक्सी दिनु त धिक्कारै रहेछ नि। यिनीहरूलाई दिने रक्सी त बरु अरू मान्छेलाई दिएर आज यति काम गरिदिनुहोस् है बोकिदिनुहोस् है भनेको भए नि लगिदिन्थे। यी जड्याहरूको पछि लागेर बिचैमा भेटौँ न मात्रै, मैले के चाहिँ गर्छु मलाई मात्रै थाहा छ। यिनीहरूका त आज मैले जाने, यत्रो दुःख दिने मलाई। ए यी जडेहरू त यहाँ पो छ हौ। यत्रो सारा जङ्गल खोजे कहीँ भेटिन, मलाई यत्रो दुःख दिने यी जडेहरूलाई त आज यही
नआउनु क्या।
मलाई नपत्याएका तिमीहरूले, तिमीहरूलाई म नमारी छोड्दिनँ। यिनीहरूले त मलाई कहिले नपत्याउनु भयो है। हेर्दैनौ तिमीहरू।
अरू के लिनुहुन्छ सर?
अहिले भनौँला है, चिया नै खाँदै गर्नु।
पऱ्यो भने बोलाउनु है।
हस्।
ओ किन सर नमस्ते, तपाईँ चिया पिउनु आउनुभएको?
नमस्ते श्याम सर, बस्नुहोस्। हजुर बस्नुहोस्।
ए ठिक छ, हस्।
चिया खाने होइन श्याम सर?
अँ मैले भनेको छु, माथि भनेको छु।
ए भन्नुभएछ।
हजुर
अनि के छ र हालखबर?
ठिक छ, आरामै छ। हजुर के छ?
सबै ठिकै छ, आरामै छ। अनि कता पुगेर आउनुभयो त?
ए म यता यसो गाउँतिर आउँदैछु सहरबाट। अस्ति तपाईँको शाखाबाट चेक साटेर आएको म।
ए चेक साटेर आउनुभएको?
हजुर हजुर, अँ पाएँ, तपाईँलाई धन्यवाद है।
पैसा त पाउनुभयो? राम्रै भयो।
अनि किन सर तपाईँ टाढा हिँड्नुभयो कि?
होइन श्याम सर, यसरी घुमेर यहाँ चिया खान आएको। म यहाँ चिया खान आउँछु नि धेरै जस्तो।
अँ किन सर, म पनि यहाँ चिया खान आइरहन्छु, चिया चाहिँ मिठो पाउँछ है यहाँ। अनि किन सर, अनि त्यो विष्णुजीको घर चाहिँ के भयो त? हाम्रो गीता बहिनीलाई पुरा भयो कि भएन?
अनि विष्णुजीले त घर नदिने भयो नि त। अब सहकारीबाटै लोन माग्न आउनु भएको थियो अस्ति।
ए हो र किसन सर? ए विष्णुजीलाई म कल गर्नु पनि पाएको छैन। अब सहकारीमा लोनै माग्न आउनुभएछ त के बेच्नु होला र? ठिकै छ, नभए त्यस्तै कुनै खोजौँला नि त किसन सर।
अब तपाईँ भएपछि के चिन्ता त श्याम सर? ठिकै छ, अब नबेच्ने भनेपछि जबरजस्ती गर्ने कुरा पनि भएन, कतै हेरौँला नि त।
ठिक छ किसन सर, एउटै कुरामा धेरै टेन्सन लिनुहुन्न, तपाईँ म मिलेर खोजौँला नि त।
हुन्छ नि, त्यसै गरौँ न श्याम सर, भइहाल्छ। चिया त आएन तपाईँको, खै त?
ए ल्याउँछु भनेको थिएँ, ल्याउँदै होला नि। नानी, ए नानी, चिया छिटो ल्याउनु त।